सम्पूर्णमा फेरि पनि सेवारो गरे। म मन खुदाङ तपाईहरुको बीचमा एउटा भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु। आजको अतिथिमा हाम्रो एकजना खुदाङ वंशको आदरणीय दाइ हुनुहुन्छ। म उहाँसँग हाम्रो वंशावलीको विषयमा अथवा हाम्रो खुदाङ बन्धुहरूको विषयमा र यो बुरुमखिममा रहेका विभिन्न जातिहरूको विषयमा चाहिँ म छलफल गर्नेछु। उहाँ हुनुहुन्छ हर्कसिंहको नाति र स्वर्गीय मानध्वजको छोरा जीत बहादुर खुदाङ। उहाँ ताप्लेजुङको सिदिङबा 7 साबिक सुरुमखिम वाडा नम्बर 3 गैरीमा बस्नुहुन्छ र उहाँ लामो समयबाट यहाँ बस्नुहुन्छ र उहाँ एक अध्ययनशील र एक बौद्धिक व्यक्ति हुनुहुन्छ र उहाँसँग धेरै कुराहरूको प्रमाणहरू उहाँबाट हामी प्राप्त गर्न सक्छौँ। म उहाँलाई स्वागत गर्दछु। दाजु, यहाँलाई सेवारो स्वागत छ।
सेवारो, धन्यवाद।
तपाईँको नाम जीत बहादुर खुदाङ लिम्बू।
हजुर,
अहिले कति वर्ष पुग्नुभयो दाजु तपाईँ?
अहिले 71।
71 वर्षमा हुनुहुन्छ। बुरुमखिमको बसाइ उठाइ एकदमै सन्तुष्टि हुनुहुन्छ होइन दाइ तपाईँ?
अब सानो बालक अवस्थादेखि बसिलिएको, अब ठिकै छ भन्नु पर्यो।
तपाईँको कति छोरा कति छोरी भयो दाइ? 3 छोरा
3 छोरा 3 छोरी।
3 छोरी, 3 छोरा 3 छोरी सबैको बेदान भइसक्यो या छैन दाइ?
अब एकजना बाँकी छ, कान्छा छोरा।
कान्छा छोराको नि?
हजुर।
कहाँ कहाँ हुनुहुन्छ हौ छोराछोरीहरू? यसो दुःख गफ गरौँ न।
खै अब कोही त्यतै झापातिर छन्, कोही अब कान्छी छोरी काठमाडौँतिर, एउटा माइला छोरा तै अब होइन बाहिर देशतिर छ। अब कान्छा छोरा जिल्लातिर यसो डखार लुखुर यसो पेटपाला के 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 गर्छ, त्यतै जिल्लातिर बस्छ अथवा खै के गर्छ, त्यस्तै त होला नि।
सञ्चारकर्मी हुनुहुन्छ होइन? ए, अनि तपाईँलाई यो बुरुमखिममा एकदमै मेहनती कृषक, एउटा कृषक अगुवा भनेर पनि चिन्छ होइन दाजु?
खै अब सबै अब पहिलाको समयमा सबै कृषक नै हो। नेपाल भनेको कृषि प्रधान देश भन्छ, त्यस कारणबाट अब म मात्रै होइन, लगायत सबैजना उस्तै उस्तै नै थियो। पहिलाको जमाना नि त्यस्तो थियो हावापानी।
तर सबैभन्दा राम्रो काम गर्ने, परिश्रमी, खटिने र यहाँको चाहिँ को चाहिँ असल कृषक हो भनेर मूल्याङ्कन गर्ने भने तपाईँले चाहिँ प्राइज पाउनुहुन्छ रे। गाउँलेहरू त्यो भन्छ, मानिसहरू त्यो भन्छ नि दाइ, तपाईँलाई हो लाग्छ?
अब मान्छेहरूले त अब के भन्छ भन्दैन, भन्नु त भन्छन् होला, र पनि अब के हो नि, त्यो त उनीहरूकै कुरा हो।
हजुर। तर परिश्रम चाहिँ कडा परिश्रम गर्नुहुन्छ, मिहिनेत गर्नुहुन्छ।
अब दुःख सुख गरिन्थ्यो उमेरमा होइन, अब त अब बुढेस लागियो, यस्तै हो।
दाजु, तपाईँसँग आज मैले गफ गर्न खोजेको चाहिँ सुभाङबाट, पाँचथरको सुभाङबाट ताप्लेजुङको यो बुरुमखिममा सबैभन्दा आउने हाम्रो खुदाङ वंशहरू को थिए र पहिलोचोटि कहाँ आएर बसे दाजु?
अब यो खुदाङ वंश मैले सुनि जानिलिएको, पुर्खाहरूले भनिलिएको र कुनै अब होइन सानोतिनो प्रमाणबाट चाहिँ बुझ्नुमा अब पहिला भनेको चङ्खरूप भन्ने यो सुब्बा डाँडा भन्ने चङ्खरुपे डाँडा भन्छ, त्यो चङ्खरुपे डाँडामा आएर बसेको र उसको भाइ अथवा काकाको छोरा मनरूप चाहिँ बुरुमखिमको डाँडा भन्ने ठाउँमा अनि तुम्बा काकाको छोराहरू चाहिँ होइन चङ्खरूप र मनरूप आएर बसेको अरे।
यो कति सालतिर रहेछ दाजु, तपाईँलाई केही जानकारी?
यो साल भनेको त तपाईँको लगभग 1901-2 तिरै आयो होला। किन भन्नाले अब मेरो त 1953 सालको मान्छे, अब उहाँहरूको जन्महरू कर्महरू यहीँ भएको हुनाले धेरै पहिला नै आएको हो उहाँहरू।
हजुर, तपाईँको अध्ययनमा, तपाईँको बुझाइमा 1901-2 तिरै उहाँहरू आउनुभयो नि।
1-2तिरै आउनु
त्यसपछि सबैभन्दा पहिला चङ्खरूप चाहिँ ज्यूज्यू आउनुभयो, सुबडाँडामा बस्नुभयो र अनि मनरूप ज्यूज्यू चाहिँ माथि डाँडा भन्ने ठाउँमा आएर बस्नुभयो।
डाँडा
उहाँहरूकै शाखा सन्तानहरू चाहिँ हामी यहाँ अहिले पनि छौँ र यहाँ विभिन्न ठाउँमा पुग्यौँ होइन दाजु?
जहीँ गए पनि अब जहीँ अब देश विदेश छरिएर गए पनि अब यहीँबाट नै छुटपुट भएर गएका हुन्।
अब यो त्यतिखेर त सुब्बा बुढौली कारबारीको चलन थियो। हाम्रो चाहिँ चङ्खरूप ज्यूज्यू चाहिँ यहाँको सुब्बा हुनुहुन्थ्यो दाइ, के छ तपाईँलाई?
अब चङ्खरूप भनेको यहाँ मिसिलमा यो 7 सुब्बा भन्ने चलन थियो, यहाँ 7 10 17 भन्ने पनि हो।
हजुर हजुर।
7 10 17 को अर्थ चाहिँ 10 भनेको ताम्लिङहरू, यो तावा सेवापारी ताम्लिङहरू।
हजुर। हजुर।
अब तावावारी भनेको सात सुब्बा इम्बुङ, खुदाङ, अब यी नेउराम्बाहरू, पदालुङहरू लगायत नोगोहरू गरी अब सात सुब्बा अरे।
हजुर। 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 हजुर।
त्यस कारणबाट सात सुब्बा मध्येमा चार सुब्बा भनेको यो तावापारी गए।
हजुर।
चार सुब्बाको अर्थ चाहिँ अब होइन, नुगुबाट दुई सुब्बा अरे, फुटीबाट दुई सुब्बा, इमुङबाट फुटीबाट दुई सुब्बा भएर चार सुब्बा भएर चाहिँ गए अरे शिवापारी।
शिवापारी। हजुर।
अब तावापारी, शिवापारी होइन तावापारी।
हजुर, तापारी, तावापारी, हजुर।
अब यतातिर तिन सुब्बा, तिन सुब्बा भन्ने अब होइन, अब त्यो समयमा चाहिँ यता पदालुङ, नेउराम्बा, खुदाङ
तिन थरी रहे।
तिन सुब्बा चाहिँ तावावारी। अब 1948 सालभन्दा अगाडि अथवा 40 साल 48 40 सालतिर चाहिँ अब नेउराम्बा, अब चङ्खरुप चाहिँ सातै सुब्बाको आज्ञे सुब्बा भइगयो।
ए, सबभन्दा ठुलो सुब्बा।
सबैभन्दा अब सातै सुब्बाको आज्ञे चङ्खरुप नै हो। त्यहाँदेखि अब नेउराम्बा र पदालुङ चाहिँ सानो समूह खुदाङमा पनि अब होइन अलिकति होइन आफ्नै वंशमा भयात नपुग्ने भएको हुनाले उनीहरू लगभग 50 सालसम्म चाहिँ नेउराम्बाहरू बुढौली, पदालुङहरू कारबारी, ध्वजवीर चङ्खरुप भनेको सुब्बाई भइगयो सुब्बा।
हजुर। हजुर। सुब्बा भयो।
अब त्यसरी चाहिँ पहिलाको लिम्बुवान चलनमा लिम्बुवानको अब अधिकार हुँदा त्यस समयको नियमले अब सुब्बा बुढौली कारबारी अब होइन राख्नुपर्ने भएको हुनाले अब त्यसरी चाहिँ चङ्खरूपले बुढौलीमा अब होइन
हजुर, खुदाङहरूमा।
नेउराम्बा, कारबारीमा चाहिँ पदालुङ गरेर चाहिँ कामदाम गरिल्याएछन्।
हजुर हजुर हजुर।
अब 1950 सालमा चाहिँ भनेको अब उहाँहरू पनि अब होइन आफ्नो आफ्नै थरमा आफ्ना आफ्नै भाइ भतिजोमा अब होइन आँट्ने अब सुब्बा बुढौलीहरू पनि राख्नु सकिने जन पुग्यो।
हजुर।
अब आफ्नो आफ्नो किसिमले जाउँ भनेर चाहिँ 1950 सालमा उनीहरू पनि सुब्बामा दर्ता भए।
हजुर।
अब यतातिर अब चङ्खरुप त अब सुब्बै थियो, तर अब चङ्खरुपले पनि आफ्नो भाइलाई अथवा काकाको छोरा भाइ मनरूपलाई 1950 सालमा अब दर्ता गरायो। अनि त्यहाँदेखि कामदाम गरेर चाहिँ अब ल्याएको हो।
अब मैले यहाँनिर तपाईँलाई अलिकति अलिकति अझै उता जान खोजेँ। चङ्खरूप मनरूपको बाबु बाजेहरू चाहिँ कति पुस्तासम्म तपाईँलाई थाहा छ दाजु ठ्याक्कै?
अब चङ्खरुपहरूको बाजेहरू
हाम्रो भनौँ न तपाईँले खुदाङको सुरु सुरु हाम्रो चेप्जुहरू तपाईँ सिरियली बताइदिनु न, को को थाहा छ?
अब पहिला भनेको चाहिँ अब होइन सेनेहाङ, सेवान पनि भन्छ, सेनेहाङ। सेनेहाङ अबदेखि मात्रै अब थाहा छ। अब कुनै अब होइन मिसिलमा कुनै एउटा पुर्ख्यौलीहरूको भनाइमा 1953 सालको मेरो थतो भएको हुनाले उहाँको भनाइ र कोही एउटा चाहिँ प्रमाणको आधारले मैले बुझिलिएको सेनेहाङ, सेवान पनि भन्छ, सेनेहाङ, सबैभन्दा माथिको सेनेहाङ।
थाहा छ।
अब सेनेहाङको छोरा तिन भाइ अरे, जेठा पचकर्ण, माइला ज्ञानवीर अथवा ज्ञानरूप पनि भन्छ, ज्ञानवीर, कान्छा लमेन सिंह।
हजुर। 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 हजुर।
अनि जेठा पचकर्ण र कान्छा लमेन सिंह चाहिँ मरु अवताली भई म जेठा र कान्छा फिरात पत्रमा मैले देखेँ भेटेको।
दुईजना जेठा र कान्छा चाहिँ। ए हे हे।
म माइला म ज्ञानवीर भन्ने एउटा प्रमाण भेटाइयो।
हजुर हजुर।
माइला ज्ञानवीरको अब छोराहरू ज्ञानरूप पनि भन्छ, ज्ञानवीर पनि भन्छ, दुई भाइ।
हजुर।
अब जेठा भनेको आसरूप, कान्छा भनेको जगरूप।
हजुर। आसरूप र जगरूप।
जगरूप।
हजुर।
अब आसरूपको छोरा भनेको चङ्खरूप भयो, जगरूपको छोरा भयो मनरूप भयो।
शङ्खरूप, मनरूप भयो।
अनि यसरी
मनरूपको चाहिँ हामी यहाँ खुदाङमा पनि बुढौली पेसिङमा आयौँ होइन दाजु?
अब 1950 सालमा चाहिँ अब मनरूप चाहिँ अब चङ्खरूपले आफ्नै काकाको छोरा भाइलाई अब बुढौलीमा दर्ता गरेर कामदाम गरी ल्यायो।
हजुर। हजुर। अब मनरूप पछाडि को त हाम्रो?
मनरूप पछाडि त अब मनरूपको छोराहरू जेठा भनेको बलभद्र, माइला भनेको बलबहादुर, साइला भनेको लालबहादुर, कान्छा भनेको बलु।
हजुर। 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 बडो।
बलु।
हामी जम्मा हाम्रा
चार भाइ जिजुहरू, चार भाइ जिजुहरू, चार भाइ।
चार भाइ जिजीहरू। ओके, त्यहाँबाट त आयो। मैले अब तपाईँले अलिकति फेरि उता लगेँ। तपाईँको खुदाङहरूको सबैभन्दा यो चाहिँ हाम्रो थाकथल्लोमा, हाम्रो किबोर्डमा होइन दाजु, चाहिँ चङ्खरूप चाहिँ पहिलो सुब्बा।
पहिलो सुब्बा।
अब दोस्रो सुब्बा त्यसरी सिरियल दाजुलाई कतिसम्म थाहा छ त्यहाँदेखि त यता?
अब चङ्खरूप सुब्बाले अब कामदाम गर्यो।
हजुर।
अब उसको सेखा पछाडि जेठा छोरा ध्वजवीर, ध्वजवीर जेठा छोरा चङ्खरूप।
ध्वजवीर दोस्रो सुब्बा, सेकेन्ड सुब्बा। हजुर
अब पहिलाको अब होइन यो नियम चाहिँ अब होइन, यो सुब्बाहरूको नियम के हो भन्नाले यो देशमा नेपालमा राजाको जेठा छोरा राजै हुनुपर्ने, सुब्बाको जेठा छोरा सुब्बै हुनुपर्ने, त्यस्तो नियम चलनहरू भएको हुनाले चङ्खरूपको छोरा जेठा छोरा ध्वजवीर भएको हुनाले उहाँले गर्नुभयो।
हजुर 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 हजुर।
अब यहाँनिर चाहिँ केही अब किपटिया मुलुकमा अब यसो त्यसो अब किपटहरू यसो चलन पञ्जनी गर्दा तिरो तारनहरू यसो त्यसो उठाइ अब होइन राजेशो अब होइन राज्यलाई बुझाउने अब उहाँले काम गर्नुभयो। उहाँको सेखा पछाडि अब ध्वजवीरको सेखा पछाडि अब जेठा छोरा मनराज हो अथवा दलबहादुर पनि भन्छ। अब उहाँले त्यति कामदाम गर्नु भएन। नाति बिर्खध्वजले कामदाम गर्नुभयो अनि त्यहाँदेखि तेस्रोमा अब बिर्खध्वज पनि अब होइन खारिज हुनुभयो।
बिर्खध्वज तेस्रो सुब्बा। हजुर, बिर्खध्वज। हजुर हजुर
खारिज भनेको तपाईँको 16 साल अथवा 17 साल, 16 सालतिर अब खारिज हुनुभएछ।
हजुर
अब खारिज भएपछि उहाँ खारिज भइसक्नुभयो।
हजुर
त्यहाँदेखि अब बादमा चाहिँ अब सुब्बा नभएको हुनाले अब के गर्ने भन्दाखेरि अब होइन रैती रोजनी
हजुर हजुर हजुर
भन्नाले दाजुभाइको पनि समर्थन हुनु पऱ्यो, भैयातहरूको पनि रोबर हुनु पऱ्यो भन्नाले रैती रोजनी आयो।
हजुर हजुर
रैती रोजनी आउँदाखेरि अब भैयात बेगर नहुने, अब एउटा सबैले चाहिँ निर्णय गर्नुपर्ने, अब छानबिन गर्नुपर्ने भएको हुनाले भयातले हाम्रो डेगवीर बाजेलाई, डेगवीर सुब्बा अथवा डेगवीर बाजेलाई, अब डेगवीर अब 17 सालतिरको कुरा हो, डेगवीर बाजे उहाँ चाहिँ अलिकति इमान्दारी अब होइन काम गर्नु सक्छ होला यतिको मान्छेले, अब इमान्दारी मान्छे, लाउरे पनि अब होइन थाम्नु सक्छ होला, अब यतिको मान्छेले होइन कामदाम गर्छ होला भनेर उहाँलाई 17 सालतिर सुब्बामा दर्ता गराएर बहाली गरियो।
हजुर। ए हजुर हजुर। लाउरे पनि हुनुहुन्थ्यो उहाँ होइन?
अब चाहिँ अब उहाँले अब होइन 17 सालदेखि अब लगभग 43 सालसम्म सुब्बा कामदाम गर्नुभयो।
हजुर हजुर।
तिरो तारा।
एक्ज्याक्टली के के थियो दाइ त्यतिखेर सुब्बाको जिम्मेवारी, काम, अधिकार के के गर्न पाउँथ्यो दाजु?
अब सुब्बाको जिम्मेवारी काम भनेको त अब के र अब होइन भए अब होइन किपटमा चाहिँ यसो होइन मिना तिरो भन्थ्यो।
हजुर।
मिना तिरो भनेको यसो अलिअलि उठायो। अब अनि रैती बस्तीमा भनेको अब यो हले कोदाले भन्ने तिरो थियो। हले भनेको खेतलाई, कोदाले भनेको बारीलाई। अब त्यस्तै अब रैती बस्तीबाट तिरो तारनहरू जम्मा गर्यो, राजेश्वर जस्तो भनौँ न। अनि त्यहाँदेखि अब त्यसलाई अब मालमा लगेर बुझाउने, सालै पछि अब चैत्री बसन्तीसम्ममा बुझाइसक्नु पर्ने, अब त्यस्तो त्यस्तै थियो सुब्बाको काम।
राजेश हजुर। ओके। अनि डेगवीर बाजे पछाडिको चाहिँ 43, त्यस पछाडि त झन्डै झन्डै बहुदल व्यवस्था आयो, सुब्बाको कथाहरू पनि झन्डै सकियो होला। लास्ट अन्तिम सुब्बा चाहिँ को त हाम्रो अब खुदाङको?
लास्ट अन्तिममा चाहिँ 43 सालतिर अब डेगवीर सुब्बा चाहिँ होइन देहान्त भएपछि अब त्यस समयमै त्यो देहान्त हुनु अथवा त्यो घटना अथवा हुनु साथसाथै यहाँनिर नापी आउने भएको हुनाले 43तिर अब नापी हुने भएको हुनाले सुब्बाको चाहिँ रसिद बेगर अब नापी हुँदैन अरे,
हजुर, 2043। त्यत्रो ठुलो अधिकार।
नापी हुँदैन अरे, सुब्बाको रसिद चाहिन्छ भन्नाले अब के गर्ने भन्दाखेरि चाहिँ सुब्बा होइन देहान्त भई जानुभयो।
हजुर
अब उहाँको अघि पनि कुरा त्यही मैले पनि उल्लेख गरेको थिएँ।
हजुर
अब त्यसलाई नै जोड्नु खोजेँ, राजाको जेठा छोरा राजै हुनुपर्ने, सुब्बाको जेठा छोरा सुब्बै हुनुपर्ने भए नियम भएको हुनाले डेगवीरको जेठा छोरा देवबहादुर भएको हुनाले अब नापी गराउनको लागि अब राज्यले पनि अब नियमै त्यस्तो लागू गराएर दिएपछि नापीमा अब सुब्बा उहाँलाई नै दर्ता गराएर चाहिँ अब तिरो तारन उठाउने अथवा त्यहाँनिर चाहिँ रसिद काट्ने कटाउने गरी अब सुब्बा चाहिँ अब सुब्बा खडा गरियो।
हजुर। त्यो भए अन्तिम सुब्बा खडा गरियो। जस्तै नापीको समयमा उहाँले जहाँ जहाँ रसिद दिन्थ्यो त्यही रसिद अनुसार मात्रै नापी गर्न पाइन्थ्यो होइन त दाजु?
रसिद बेगर नापी हुन्न भन्थ्यो।
हुन्न भन्थ्यो। त्यो रसिद चाहिँ आफ्नो किल्ला किपोड पहिला चाहिँ त्यो तिरेको अनुसार दिन्थ्यो कि के थियो दाइ, अलिकति थाहा पाउन।
अब त्यस्तै हो कुरो त त्यही हो। अब उहाँले चाहिँ अब होइन फल्ना जिम्माको भनेपछि अब चाहिँ उहाँले चाहिँ रसिद दिएपछि अब नापी हुन्थ्यो।
नाप्यो हुन्थ्यो। अब अर्को कुरा दाइलाई हाम्रो खुदाङ वंशको अन्तिम राजा देवबहादुर खुदाङ भनेर तपाईँले जानकारी गराउनु भयो होइन। त्यस पछाडि खुदाङको कथाहरू पनि के अरे सुब्बाको कथाहरू पनि सिद्धियो, समाप्त भयो। अब पछाडि आएर तपाईँलाई मैले के अर्को चाहिँ महत्त्वपूर्ण कुरा सोध्न चाहेँ भने यहाँ खुदाङहरूभन्दा न्यौरम्बाहरूभन्दा तामाङ गुरुङहरू पनि यहाँ बसेको देखिन्छ, बानियाहरू पनि देखिन्छ, छेत्री बाहुनहरू पनि। यो कहिले थियो दाजु, केही थाहा छ तपाईँलाई?
अब उनीहरू चाहिँ अब थिएछ, किन भन्नाले अब रैती बस्ती नै थिएछ। अब किन भन्नाले तिरो तारन उठाउनु बुझाउनु पर्ने भएको हुनाले अब पहिला नै देखि थिएछन् रैती बस्ती, पहिला नै देखि।
हजुर, पहिल्यैदेखि थिएछन् होइन। हुन्छ।
किन भन्दा त्योभन्दा धेरै अगाडिको चाहिँ होइन यहाँ होइन तामाङहरू दुनियाँभरिहरू यहाँनिर चाहिँ होइन बसोबासो भएको प्रमाणहरू पाइन्छ। अब दर्ता गरेको होइन पहिला पहिलाको दर्ताहरू अब भएको हुनाले
होइन, उहाँहरूलाई जमिन त जस्तै यहाँको लिम्बूहरू के अरे खुदाङहरूको किबोर्ड भइसके पछाडि रैती बस्ती त उहाँहरूलाई खुदाङहरूले नै राख्यो होला नि त होइन?
अब आफ्नो आफ्नो जिम्माको आफआफैले राखराख गर्यो।
हजुर,
नेउराम्बाको जिम्माको नेउराम्बाहरूले राखे, इम्बुङको जिम्माको जिम्बुङहरूले राखे, खुदाङको जिम्माको खुदाङहरूले राख्यो।
राखे। यसको मतलब यहाँ
अब आफ्नो किपट कहाँ कहाँसम्म छ, कति रैती बस्ती अटाइन्छ, अब त्यही अनुसारले आफ्नो आफ्नो किसिमले रैती बस्ती राख्दै लगे।
जे होस् यहाँको अधिकार चाहिँ हाम्रो खुदाङहरूलाई दिएको थियो, सुब्बाहरूलाई दिएको थियो र सुब्बाहरूले नै चाहिँ भोगचलन गर्थ्यो र यहाँको सबै अधिकार चाहिँ त्यतिखेर सुब्बाहरूलाई नै दिएको थियो होइन त?
सुब्बा अब यो लिम्बुवान भनेको अरुण पूर्व लिम्बुवान भएको हुनाले अधिकार त सबै अब होइन यो सृष्टि नै अब होइन अब लिम्बुवानलाई सुब्बाहरूलाई नै सुम्पिएको थियो नि त राज्यले। त्यस कारणले
हस्, धेरै धेरै धन्यवाद दाजु, तपाईँले यो समय दिनुभयो र ऐतिहासिक कुराहरू तपाईँले बताइदिनु भएको लागि धेरै धन्यवाद।
र ठिकै छ,
अन्तिममा केही भन्नु छ कि यहाँले?
अब केही छैन। अब जे जसो भने अब त्यस समयमा त्यसरी चाहिँ होइन अब लिम्बुवानमा लिम्बूहरूले सुब्बाहरूले त्यसरी होइन अब सुब्बाको कामदामहरू गरिलिएको, सुब्बाहरूको चाहिँ काम के हो भन्नाले त्यसरी चाहिँ तिरो तारनहरू रैती रसाउने बस्ती बसाउने त्यस्तोहरू गरिलिएको रहेछ। अब अहिले भनेको त अब सुब्बाहरू कता गए के हो, अब महत्त्व छैन, सुब्बाहरूको अर्थ पनि छैन। र अब पहिला भनेको सबै अब होइन अब पहिलाको मिसिलहरू जुनै जातको पनि होइन कुन जिम्मा कति सालले दर्ता, कति सालले कुन दर्ता, कुन जिम्माको दर्ता, यी मात्रै पाइन्छ।
तर जमिन चाहिँ लिम्बूहरूकै हो यो किपोर्ट चाहिँ।
त्यस कारणबाट अब सबै अधिकार लिम्बूहरूको थियो।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, ल सेवाहरू धन्यवाद।
सेवा दाजुलाई।